बल्ल बल्ल निर्माया मकुरी जालैमा। उठ्यो उठ्यो बस्यो नाच्यो।
बस्यो उठ्यो बस्यो। म प्रियङ्का कार्कीसँग चाहिँ डेटिङ जानु म चाहिँ अलिक खुसी चाहन्छु।
के के कुरा गर्नुहुन्छ प्रियङ्का कार्कीसँग डेटिङ जानुभयो भने?
म के गर्न चाहन्छु भने नि, अब म गफ गर्दै गफ गर्दै गर्दै जान्छु होइन।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
सामाजिक सञ्जालमा यति बेला पूर्वका इकु निकै भाइरल भएका छन्। उनको खुबीलाई देखेर चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासैमा उनले अभिनय गर्ने मौका पनि पाए। हामीले केही समय अगाडि उनीसँग लिएको अन्तर्वार्ता धेरै दर्शकले मन पराएको कारण नेपालको ट्रेन्डिङमा पर्न सफल भएको छ। आउनुहोस्, उनै पूर्वका इकु घर फर्किनु पूर्व हामीले उनीसँग अर्को अन्तर्वार्ता पनि लिएका छौँ, जसमा उनले हामीलाई छमछम नाचेर देखाएका छन्, रमाइलो कुराकानी गरेका छन्। देखाउँदैछौँ तपाईँलाई उक्त भिडियो सामग्री। समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी एचडी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। पूर्वका इकु नामले परिचित यज्ञबहादुर कटवाल यति बेला काठमाडौँमा हुनुहुन्छ। हामीले यस अगाडि पनि तपाईँलाई एउटा इन्टरभ्यू देखाइसकेका छौँ र आज पनि मसँग कुराकानीको लागि पूर्वका इकु यज्ञबहादुर कटवाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्मार्ट टिभी एचडीमा स्वागत गरौँ। स्वागत छ इकुजी, पूर्वका।
हजुर दर्शन नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? काठमाडौँ मस्त तरिकाले घुमिरहनु भएको छ, कता कता घुम्नुभयो?
हजुर म कलङ्गीसम्म चाहिँ पुग्यो,
काठमाडौँको धुलो धुवाले तपाईँलाई कतिको छोयो?
छुइरहेको छु अहिले, मास्क किनेर लगाइरहेको छु।
भनेपछि तपाईँलाई मास्क लाउनु पर्ने अवस्था आयो काठमाडौँमा।
हजुर मास्क लगाएन भने रुवा मार्कीले चाहिँ छिटै भेट्दो रहेछ कि यो काठमाडौँको ठाउँमा। अनि मास्क लगाएन भने चाहिँ रुवा मार्कीले चाहिँ अलिकति भेट्ने चाहिँ अलिकति उयो हुँदैन कि।
अलिकति उता क्यामेरामा हेरेर कुरा गरिदिउँ है त।
हजुर
अनि तपाईँलाई समग्रमा काठमाडौँ कस्तो लाग्यो?
मलाई चाहिँ धेरै धेरै राम्रो लागिरहेछ र म चाहिँ अब दसैँ तिहार मानेर पनि फेरि आउनु चाहन्छु कि।
भनेपछि तपाईँ दसैँ तिहार मानिसकेपछि फेरि काठमाडौँ आउन चाहनुहुन्छ।
हजुर
तपाईँलाई काठमाडौँको मन परेको कुरा चाहिँ के हो?
मन परेको कुरा चाहिँ भनेको मलाई चाहिँ एरोप्लेन मात्रै मनपर्छ है।
अरे वाह, प्लेन चाहिँ मन पऱ्यो काठमाडौँ।
हजुर
प्लेन सर र बसेको तपाईँले हेर्नुभयो कि हेर्नु भएन? त्रिभुवन
बसेको पनि देखेको छु र त्यहाँभित्र चाहिँ म गइएको पनि छैन होइन। अब गएर त्यहाँ मैले पनि त्यहाँ पनि भिडियो गरियो भने त्यो भिडियो पनि भाइरल हुन्छ जस्तो लाग्छ मलाई होइन।
भाइरल। भनेपछि तपाईँ प्लेनमा बसेर प्लेनका मान्छेलाई तर्साएर भाइरल हुने विचारमा छ।
हजुर अब त्यो प्लेनको ड्राइभरले जे भयो भने नि प्लेनको ड्राइभरले देखेको छैन अहिलेसम्म मेरो कलाहरू, र मैले कलाहरू देखाएँ भने त्यो प्लेनको मान्छेले पनि प्लेन त पल्टाउँछ, कन्फर्मै हो होइन। अब देखाएन भने त मजाले उडाउँछ होला होइन। अब प्लेनको मान्छेले झसक्क देखेपछि त तर्सिहाल्छ एकचोटि त। अब अनि गियर हानिराख्दाखेरि त अब उडाइराख्दाखेरि अब त्यो उडाउनेमै अब अलिकति उयो मिस्टेक भइदियो भने त झरिहाल्यो त्यो प्लेन होइन। अब त प्लेन उडिरहेको छ र त्यहाँनिर गएर चाहिँ कला देखाइदियो भने त्यहाँको मान्छेहरू कति डराउँछन् होला।
भनेपछि झन् तर्सिन्छ होइन?
हजुर
तपाईँले अस्ति मलाई तर्साउनु भएको थियो, एकदमै दर्शकहरूले रुचाउनु भएको छ त्यो होइन। एकपल्ट मलाई तर्साएर फेरि देखाउने हो कि?
हजुर म देखाउने छु।
भनेपछि अब मैले तपाईँलाई कहाँ छुनु पर्यो?
मलाई टाउकोमा छुनु पर्यो नि।
बेसरी तर्साउनुहोस् है त।
हजुर
यति होस् कि मैले तपाईँलाई छोएँ भने तपाईँले मलाई तर्साउनु भयो भने दर्शकहरू पनि स्वयं तर्सिनुपर्छ है त।
हजुर गरौँ गरौँ।
ल सुरुवात गरौँ।
म गरिदिउँ पनि कसरी तर्सिन्छन् हौ फेरि। हाम्रो त फेरि कतिवटा कला छ टाउकोमा भने त तपाईँलाई थाहा नै छैन रहेछ र तपाईँ तर्सिहाल्नुभयो फेरि, र फेरि अब फेरि टाउकोमा छुने तपाईँको आँट छ।
ल छ
ल एकचोटि छुइदिनु न त एकचोटि।
जामै पकड चाहिँ नपर्नु है त।
हजुर गरिदिनुपर्छ फेरि, धितो पनि तर्सिहाल्यो फेरि होइन। त्यो पनि रोमान्टिक अब भाइ होइन, अब पूर्वबाट आइएको छ होइन, काठमाडौँमा आएर बसिएको छ र मलाई रमाइलो लागिरहेछ। र म अब पूर्व पनि अब भोलि जाँदैछु र भोलि गएपछि अनि अब दसैँ तिहार मान्ने हो मजाले होइन। र दसैँ तिहारको त्यो मालाहरू हुन्छ नि भाइटिकाको, र त्यो मालामै फेरि मेरी भाषामै त्यही माला लाएर सुटिङ गर्ने हो भन्दैछु, मेरो सोचमा चाहिँ छ।
ए भनेपछि तपाईँले जुन सोच लिएर काठमाडौँ आउनु भएको थियो त्यो सोच पुरा भइसक्यो हो?
हजुर पुरा भइसकेको छ र म भद्रगोलमा चाहिँ खेल्नु अलिकति पाएको छुइनँ।
भनेपछि भद्रगोलो खेल्न पाउनु भएको छैन, कहाँ चाहिँ खेल्नुभयो तपाईँ?
हजुर मैले मेरी भाषामा चाहिँ खेलेको छु होइन। कलङ्कीदेखि भित्र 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 कहाँ भित्र पर्छ त्यो चाहिँ ठाउँ म कहिले पनि गएको थिइनँ, फर्स्ट टाइम गएको होइन। रमाइलो लाग्यो क्या मलाई चाहिँ।
भनेपछि तपाईँलाई दर्शकहरूले हाम्रो पूर्वको इकुलाई मन पराउनु भएको छ, उहाँले अब टेलिभिजनको पर्दामा देख्न पाउनु हुने भयो।
हजुर देख्नु पनि होस् र राम्रो पनि के अरे राम्रो पनि मान्नु क्या। अब सबै दर्शन दाजु दिदीहरूले र मजाले यो भिजुअलहरू हेरिराखेर र रमाई रमाई हेरिराख्नु म हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि अब पूर्वको हिकु अब कलाकार पनि भइसक्यो।
हजुर।
अब पूर्वको हिकुले विशेष गरी अलिकति आज हामीलाई नृत्य देखाउनु पर्छ, हुन्छ?
हजुर हुन्छ।
के छ तपाईँले अलिकति भाले डान्समा तपाईँ पोख्त हुनुहुन्छ अरे हो?
हजुर।
ठिक छ, अब हामी तपाईँको भाले डान्स हेर्छौँ है त। ल उठेर नाचौँ नि त एकछिन।
हजुर। डान्स फेरि मजा लाग्दैन होला।
होइन जस्तो हुन्छ। ल म गीत गाइदिन्छु नि त, गाइदिउँ।
हजुर।
माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माछा पुज्रे शिरको पानी फेवा तल आइछ, माछा पुज्रे शिरको पानी फेवा तल आइछ, झल्को किन लाग्यो भने भेटु न पो रहेछ, भेटु न पो रहेछ, माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
है ल है छुरुर लको आछुर आहै लकुर लकर माया माकुरी जालैमा माया माकुरी जालैमा ए
आहै उठ्यो बस्यो उठ्यो बस्यो, आहै बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे तलबाट के ल्यायो ट्याक्सीले, के ल्यायो ट्याक्सीले, दिदी र त दिदीको म्याक्सीले, बल्ल पर्यो निर्माया माकुरी जालैमा, आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, यो लेखको पल्लापट्टि छङछङ गर्ने खोला, लुकी छुपी लाको माया नभनिदिनु होला, आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
ट्याक्सीले आहै ल है उठ्यो उठ्यो बस्यो उठ्यो बस्यो लकैले
उठ्यो बस्यो बस्यो उठ्यो उठ्यो बस्यो, नाच्यो नाच्यो नाचेको नाच्यो।
गयो जान्छ त अब।
तपाईँले काठमाडौँमा को कसलाई भेटिसक्नुभयो अहिलेसम्म?
मैले चाहिँ भेटेको भनेको होइन बल्छी धुर्बेलाई मात्रै भेटेँ होइन। र अनि अरू भनेको चाहिँ अब मैले अलिकति के हुन्छ भने भेटेको छुइनँ होइन। र मलाई चाहिँ त्योभन्दा त्यहीमा खुसी लागिरहेछ बल्छीलाई भेट्दाखेरि। अब मैले अब मेरी भाषा हेर्दाखेरि चाहिँ बल्छीमा मात्रै अब त्यो बल्छीलाई मात्रै देखिन्थ्यो, मजाले चिनिँदैन थियो होइन। र मैले चाहिँ मान्छेलाई फेस भेट्दाखेरि चाहिँ मलाई खुसी लागिरहेछ क्या अहिले काठमाडौँमा आएर चाहिँ भेट्नु होइन, मान्छे सबैलाई चिनियो पनि र मेरो भाइरल पनि हुँदै जान्छ होला त्यो होइन भिडियो। र गिरिपुरमा नाम पनि लेखाउनु मेरो चाहना छ क्या।
भनेपछि तपाईँको चाहना गिनिज बुकमा नाम लेखाउने हो, अब कहिले पुरा हुन्छ त त्यो चाहना?
अब यो अब भाइरल हुँदै जान्छ होइन, त्यही भएर अनि भाइरल हुँदै हुँदै गएपछि चाहिँ गिरिपुरमा नाम पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
मेरी बासेमा खेल्नुभयो, त्यसपछि को कोसँग भेट्नुभयो त्यहाँनिर?
अब त्यहाँनिर भनेको म चाहिँ अब अरूको चाहिँ मलाई त्यति नाम आउँदैन र म पढेको पनि छुइनँ होइन। र मलाई अब भनेको चाहिँ बल्छी धुर्बे मात्रै चिन्छु त्यति होइन, अनि काजी साहेबलाई मात्रै चिन्छु।
के के कुराकानी भएको थियो त्यति बेला?
त्यतिखेर कुराकानी चाहिँ होइन अब कसो के हुन्छ भने
तपाईँले त्यहाँ कसरी हँसाउनु भयो त्यहाँ बल्छी धुर्मीहरूलाई, काजी साहबहरूलाई?
ए मैले त हँसाइनँ हौ त्यति।
जोक सुनाउनु भएन?
हजुर मैले केही सुनाइनँ होइन, तर्साइदिएँ मात्रै होइन।
तर्साउनु भयो?
हजुर छोरी मान्छेहरू सबै तर्सेको पनि छ होइन।
ए छोरी मान्छे सबै तर्सिनु भयो त्यहाँनिर।
हजुर
भनेपछि तपाईँले मेरी बासेको युनिटलाई पनि तपाईँले तर्साउनु सफल हुनुभयो।
हजुर।
तपाईँलाई नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँले?
नेपाली फिल्म भनेको म त्यति हेर्दिनँ, मैले चाहिँ भनेको
तपाईँले नेपाली कलाकारहरूलाई त चिन्नुहुन्छ नि?
कलाकारलाई चाहिँ चिन्छु।
ल म दुईजना नेपाली कलाकारको नाम लिन्छु है, तपाईँलाई मनपर्ने भन्नु होला है त।
हजुर। हस् हुन्छ,
म एकजना नायिका भन्छु, एकजना नायक भन्छु है त।
हस् हुन्छ,
राजेश हमाल र रेखा थापा।
हस्। मलाई चाहिँ अब्बल मनपर्छ, दुईजनै मनपर्छ मलाई, राई समाल र रेखा थापालाई पनि मनपर्छ।
को चाहिँ मनपर्छ? रेखा थापा। तपाईँ डेटिङ जानु पर्यो भने है कोही नायिकासँग कोसँग जानुहुन्छ? म अप्सन दिन्छु है त। के के अधिकारी र प्रियङ्का कार्की।
म प्रियङ्का कार्कीसँग चाहिँ डेटिङ जानु म चाहिँ अलिक खुसी चाहन्छु।
के के कुरा गर्नुहुन्छ प्रियङ्का कार्कीसँग डेटिङ जानुभयो भने?
अब म के गर्न चाहन्छु भने नि, अब म गफ गर्दै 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 जान्छु होइन। अब प्रियङ्काले अब के भन्छ, अब प्रियङ्कासँग एकचोटि बुझ्नु चाहन्छु म चाहिँ।
त्यो चाहिँ कुराकानीमै थाहा हुन्छ है।
हजुर थाहा हुन्छ। अब अहिले भेटेको छैन र अहिले गफसप पनि छैन र मलाई अलिकति भेटेकोमा चाहिँ अलिकति भेटिहाल्यो भने चाहिँ अलिकति मलाई खुसी पनि लाग्छ क्या।
ठिक छ, हाम्रो दर्शकलाई एकचोटि तपाईँले आफ्नो जिब्रोले नाक छोएर देखाइदिनुहोस् न त।
हजुर, म यो सबै देखाइदिन्छु र तपाईँहरू अब हेर्दै जानु होला है।
ठिक छ, तपाईँको यो कार्य होइन जुन तपाईँले सोच गरिरहनु भएको छ, तपाईँले गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाउन सफल हुनुहोस्, तपाईँलाई यही शुभकामना छ र दसैँपछि फेरि काठमाडौँ आउनु होला है त।
हस् हुन्छ,
यो कुराकानीको लागि विशेष विशेष धन्यवाद तपाईँलाई।
हस् नमस्ते।